प्लेयर अफ the match र आज विशेष एउटा भनौँ न अर्को रेकर्ड बनाउनु भएको छ, 6 छक्का एउटै ओभरमा। योभन्दा अगाडि नै लगातार 6 छक्का भएको थियो फरक फरक ओभरमा। आज चाहिँ त्यो भनौँ न लास्ट ओभरमा जाँदा के थियो टार्गेट चाहिँ?
सुरुमा चाहिँ अब खेल्दाखेरि चाहिँ अब त्यस्तो लागि पनि रहेको थिएन, सुरुमा ब्याटमा राम्रोसँग कनेक्ट भइरहेको थिएन र मैले त्यसपछि सोचेँ कि आफ्नो इनिङलाई अलि बिल्डअप गरौँ, एक दुई ओभर बाँकी छ भनेर। अनि त्यसपछि चाहिँ एक दुई ओभर बिल्ड गरिसकेपछि अनि स्टार्ट गरेँ खेल्नलाई। अनि सेकेन्ड लास्ट ओभरमा पनि छक्का हाने एउटा, अनि त्यसपछि अर्को ओभरमा आयो। अर्को ओभरमा अब बलर थाहा थियो यो बल फालिरहेछ भनेर, अनि त्यहीमा एक्जिक्युट गरेँ। सुरुमा एक छक्का, दुई छक्का, तिन छक्का हान्ने बेला त त्यस्तो भएको थिएन कि छ हान्छु भनेर, तर चौथो हानेपछि चाहिँ लाग्यो कि अब हान्न सक्छु छ पनि भनेर। अनि त्यसपछि चाहिँ हाने पनि, एकदमै खुसी लागिरहेछ।
त्यो चौथो छक्का चाहिँ बनाउनु स्पेसल अलिकति गाह्रो थियो होइन, अफमा थियो त्यो भनौँ न कभर पोइन्ट माथिकोबाट त्यो एक्जिक्युट गर्न चाहिँ कतिको भनौँ न त्यो आफ्नो स्किल्सलाई चाहिँ कतिको काम गर्नुपर्छ त्यो किसिमको सर्ट खेल्नलाई चाहिँ?
त्यो चाहिँ अब नेटमा चाहिँ प्र्याक्टिस गरिरहेको थिएँ, त्यो मेरो स्ट्रङ जोन पनि हो, त्यतातिरको सर्ट म राम्रो एक्जिक्युट गर्छु। बल पनि त्यता आयो अनि एक्जिक्युट भयो।
लास्ट टाइम चाइनामा जुन किसिमको रेकर्ड थियो त्यसले गर्दा पनि आज चाहिँ त्यो भनौँ न फेरि रिपिट गर्नलाई चाहिँ सजिलो भयो त्यो बेलामा सक्सेस भएको कारण?
त्यो त अभियसली एकचोटि गरिसकेपछि फेरि अर्कोचोटि गर्न पनि त्यो सजिलो हुन्छ र मैले अब त्यो प्र्याक्टिस पनि गरिरहेको थिएँ त्यो कुराहरू। अब जस्तै मोन्टी सरले अब हामीलाई रोल पनि त्यही दिएको छ कि फिनिस गर्ने, अनि त्यही हिसाबले खेलिरहेको थिएँ र एकदमै राम्रो फिनिस भयो, अनि त्यसले गर्दाखेरि टिम जित्यो। एकदमै।
बिचमा अलिकति भनौँ न जुन किसिमको फिनिस अब भनौँ विवेक सन्दीप छोरा नचलेपछि अलिकति तपाईँलाई प्रेसर पनि थियो होइन, लास्ट ओभरसम्म नै भनौँ दुईवटा लास्ट दुई ओभर मात्र अलिकति बढी नै एट्याकिङ देख्नुभयो, त्योभन्दा अगाडि चाहिँ विकेट बचाउन लागेको हामी त्यो बेलामा बिचमा।
विकेट भन्दा पनि मेरो चाहिँ खासमा अब म उसरी भन्नुपर्दाखेरि त्यो हानी ट्राई चाहिँ गरिरहेको थिएँ, तर त्यस्तो लागिरहेको थिएन। त्यति बेला चाहिँ ग्यापमा हानेर रन बनाउन सोचिरहेको थिएँ, अनि लास्ट ओभर अब दुईवटा लास्ट ओभरमा चाहिँ अब जसरी पनि रन बनाउनु पर्ने हो, अनि त्यसपछि चाहिँ अनि हिट गरेर रन बनाउनु।
ब्याटिङ मात्र होइन बलिङमा पनि भनौँ नआउने बित्तिकै फर्स्ट ओभर विकेट होइन, फिल्डिङमा पनि एकदम भनौँ छरितो देखिरहेको छौँ, सबै कुरा ठिक भइरहेछ, आफ्नो लाइफको टप फर्ममा हुनुहुन्छ यो समयभन्दा ठिक हुन्छ?
अब त्यो फर्म अब जस्तै खेलिरहेछौँ भनेपछि अब त्यो राम्रो गरिरहेछौँ भने जसलाई पनि त्यस्तै देखिन्छ। अरू बेला पनि अब त्यस्तो ब्याटिङ नचल्यो भने बलिङमा।